पुराना दिनहरूमा खोला नदी वारपार गर्न फड्केको प्रयोग गरिन्थ्यो। फड्के भन्नाले काठको मुढा वा फल्याकको प्रयोग गरी बनाएको अस्थायी पुल, जसमा स्थानीय प्रविधिको उच्चतम प्रयोग गरिएको हुन्थ्यो।
त लगभग जीर्ण अवस्थामै रहेछ।
दुई गाउँलाई मिलन गराउन, दुई परिवारलाई नाता जोडाउन, वारी र पारीको सम्बन्धलाई राम्रो गराउन पुलले ठूलो भूमिका खेलेको हुन्थ्यो। नेपालमा पहिलो आधुनिक पुल चन्द्र शमशेरको पालामा बनेको थियो। विक्रम सम्वत 1927मा चितवनको राप्ती नदीमा बनेको पुल नेपालको पहिलो आधुनिक पुल भन्दा फरक नपर्ला। आज हामी रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 2 मा रहेको पुरानो प्रसिद्ध बान्द्रेको झोलुङ्गे पुल लगायत त्यहीँ रहेको सिद्धेश्वर महादेव मन्दिरको अवलोकन गर्न गएका थियौँ। सिद्धेश्वर मन्दिर विक्रम सम्वत 1975 सालमा बनेको भए पनि यसको उचित व्यवस्थापन गरिएको थिएन। पछिल्लो दिन स्थानीय निकायको पहलमा यहाँ भक्तजनहरूलाई सहज गराउन सिमेन्टेड सिँढीहरू बनाई व्यवस्थापन गरिएको छ। मन्थलीको व्यस्त बजारबाट छोटो समयमा नै पुग्न सकिने यो मन्दिरमा हाल पुजारीको पनि व्यवस्था गरिएको रहेछ। ठूलो भिरको खोजमा उत्पत्ति भएको यो महादेव मन्दिरमा विशेष गरी शिवरात्रिमा निकै ठूलो भक्तजनहरूको भिड लाग्ने गर्दछ।
चाहिँ हामी यो बान्द्रेको पुलमाथि छौँ। तल देखेको चाहिँ हाम्रो पुरानो बाटो हो, तिलपुङ पहिला चाहिँ पैदल यात्री हिँड्ने बाटो हो।
मन्दिरको ठिक तल तामाकोशी नदी अविरल बगिरहेको छ। तामाकोशी नदीमा बनेको निकै नै पुरानो बान्द्रेको पुल पनि यही मन्दिर हुँदै जान सकिन्छ। भारी बोकेर उकालो चढिरहनु भएको दिदीको भारीले उहाँलाई पछाडि तानिरहेको थियो। यो भारी करम्बोट भन्ने ठाउँमा पुर्याउनु पर्ने रे। नेपाल अमेरिका सहयोगबाट विक्रम सम्वत 2024 सालमा बनेको यो पुलले कुनै बेला रामेछापको दुईवटा क्षेत्रलाई जोड्ने गर्थ्यो। पछिल्लो दिन यस पुलको प्रयोग कम भएकाले पनि हुन सक्छ, उचित मर्मत सम्भार भएको देखिएन। पुल जीर्ण भइसकेको रहेछ। खोलाका दुई किनारालाई जोड्न सकिने एउटा माध्यम पुल भए पनि करम्बोट बान्द्रेको पुलको मुखमा भेटेका यी वृद्धको जीवनमा दुःखलाई सुखमा परिणत गरी पुल बनेर कोही कसैले नतारिदिएको हामीले पायौँ। भिडियो बनाएर जाने तर एउटा खोलाको फड्के झैँ पनि काम नगर्ने जो कोहीप्रति उहाँको गुनासो थियो। मान्छेको दुःखलाई बुझेर सहायता गर्नु नै छ भने झोलुङ्गे पुलले झैँ गरौँ, फड्के जस्तो होइन। किनकि जब बर्खामा खोला बढेर ठुलो हुन्छ, फड्केलाई त्यही खोलाले बगाएर लग्छ। हो, यी वृद्ध बालाई पनि आजसम्म खोलाको फड्केको जस्तै साथ सहयोग मिलेको रहेछ। अघिल्लो सालको जाडोयाम त जिनतिन काटियो, बर्खा सुरु हुँदै गर्दा अब यो बर्खायाम यी जस्ताले धान्छन् कि धान्दैनन्। वृद्ध बाको अनुहारमा अभाव, भोक र आशाहरू प्रष्ट देखिन्थे। 2072 सालको महाभूकम्पपछि क्षतिग्रस्त क्षेत्रका अधिकांश ठाउँमा आवासको व्यवस्था गरियो। गाउँमा घर बनाएर सबै मान्छेहरू सुख खोज्न राजधानी छिरे। त्यो सुखलाई टिकाइराख्न कतिपय युवाहरू विदेश छिरे। अहिले गाउँको घरहरू खाली छन्। गाउँमा कसैको मृत्यु भयो भने लास उठाउने मान्छेसम्म छैनन्। सहयोगी मनहरूले धेरै ठाउँमा नमुना बस्तीहरू बसाए, तर यी वृद्ध बाको यो झोपडी कसैले देख्न सकेन। यो अभाव, यो टहरो, यो वृद्धको आँसु कसैले पुस्न सकेन। 82 वर्षका यी वृद्ध बाको अवस्था देख्दा जो कोही एकपटक सोच्न बाध्य हुन्छ। विगत 18 वर्षदेखि यही पुलको मुखमा बसेर आफ्नो जीवन चलाइरहेका भाइरल बा अर्थात् ज्ञानबहादुर विश्वकर्माको यो अवस्थासम्म पनि आफूले काम नगरी हातमुख जोड्न सम्भव छैन। उनी यो अवस्थासम्म पनि आरनको काम गर्छन्। उनी आफूले आफ्नो सिप देखाएर बनाएका भैँसिया, कोदाला, फाली र विभिन्न औजारहरू नजिकै रहेको मन्थली बजारको हाटमा लगेर बेच्ने गर्छन्।
म जाँता बनाउँथेँ।
जाँतो बनाउनुहुन्थ्यो पहिला?
हजुर।
उहाँ जाँदा ठुङ्नुहुन्थ्यो,
जाँता ठुङ्थेँ, हिँड्थेँ।
हजुर।
अझ
आफू अधवैँसे उमेरको हुँदा जाँतो बनाउने काम गर्ने भए पनि हाल वृद्ध अवस्थाको कारणले ठुला ढुङ्गाहरू फुटाउन र बोक्न नसक्ने भएकाले त्यो काम छाडेको उहाँ बताउनुहुन्छ। हामी त्यहाँ पुग्दा उहाँ भित्र हुनुहुन्थ्यो।
हामी
पछि हामी आएको थाहा पाएपछि हामी नजिक आएर कुराकानी गर्नुभयो। बिहे पनि नगरी बस्नुभएका यी वृद्ध बाले आफूले भोगेका अन्तरङ्ग कुराकानी हामीहरूसँग गर्नुभएको छ। उहाँसँग गरिएका थोरै कुराकानीका झलकहरू हामी अहिलेको यो बसाइमा प्रस्तुत गर्छौँ।
पहिला यहाँ घर बनाइदिने यो जस्ता तपाईँ आफैले हाल्नु भएको हो कि कसैले सहयोग गरेको?
होइन, यो सायद गरेको हो।
यो सहयोगै गरेको है?
यो नहुने कुरा गर्न हुँदैन।
हजुर।
यो मन्थलीबाटै सहायता गरेको।
ए, मन्थलीबाट उहाँहरूले आएर हालिदिनु भएको?
होइन, म आफैले हालेको,
ए, तपाईँ आफैले हाल्नुभयो? उहाँहरूले ल्याएर जस्ता मात्रै ल्याइदिनु भयो, आफैले हाल्नुभयो?
जस्ता चाहिँ ल्याइदिएको उहाँ
कोही मान्छेलाई लगाएर कि आफैले हाल्नुभयो?
आफैले
आफैले हाल्नुभयो है। ए, तपाईँलाई त निकै धेरै समस्या रहेछ। तपाईँलाई चाहिँ के हामीले जो यो हाम्रो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँलाई साथ सहयोग गर्न चाहने व्यक्तिहरूलाई के भन्नुहुन्छ? तपाईँलाई साथ सहयोग चाहिएको छ होइन?
के चाहिँ चाहिन्छ?
हामीले यसो देख्दाखेरि तपाईँको अवस्था देख्दाखेरि चामलको बोरा ल्याइदिएको रहेछ, यहाँ सहयोग गर्नुभएको है?
मन्थलीबाट ल्याइदिएको।
ल्याइदिएको। ए, तपाईँलाई साथ सहयोग त जे होस् अलिअलि गरिराख्नु भएको छ।
खोइ गर्नु भएको छ अझै छ भगवान्को आशीर्वादले।
तपाईँलाई एउटा राम्रो यहाँनिर एउटा बस्ने एक कोठाको घर बनाइदिएदेखि अलि राम्रो चाहिँ हुने रहेछ मैले देख्दा चाहिँ।
हजुर
काम गर्नलाई नै गाह्रो छ होइन?
हजुर
गर्मी महिनामा अझ धेरै गाह्रो हुन्छ।
हजुर। यही हो, हेर्नुहोस्, पत्थर पत्थर बनायो। बन्चरोहरू यस्तो ल्याउँछन्, ओदान बन्चरो, कोदाला, थाली, फिटु बिक्री गरौँ।
अनि तपाईँले बिहे गर्नु भएन?
बिहा दान नगरेको बालाखैमा आमा बाबु छुट्याइहालेँ।
ए,
त्यत्तिकै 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 भयो।
अरूपट्टि कहाँनिर तपाईँको माथि?
अहिले चाहिँ तले घरे चिन्नुहुन्छ,
अँ, तलै भएर थाहा छ मलाई।
बोरा गाउँ होइन, त्यहाँदेखि माथिल्लो पर्छ।
अँ अँ, घले गाउँ
खै के हेर्नु,
तपाईँको नागरिकता छ कि छैन बा?
छ
नागरिकता छ
छ। भत्ता आउन थाल्यो?
खै
भत्ता मिलाएको छ कि छैन?
मिलाएको छ
आउँछ त, आफै जानुहुन्छ भत्ता लिन?
मिलाएको छ।
आफैले।
ब्याङ्क खातामा आउँछ होला होइन?
हजुर
अब तपाईँलाई यहाँनिर मैले गर्न देखेको चाहिँ अब यहाँनिर सानो एउटा जस्ता कति जस्ता सस्ता फेर्नुपर्ने होला है, जस्ता क्या जस्ता।
हजुर, जस्ता छ।
हामी यहाँ आइरहँदा उहाँको अवस्था देखिरहँदा हामीले यो कुरा थाहा पाउन सकेनौँ कि यहाँ एकजना यस्ता वृद्ध व्यक्ति हुनुहुन्छ जो असहाय भएर एउटा निकै नै दुःखमा बसिरहनु भएको छ भन्ने हामीले थाहा पाउन सकेनौँ। हामी आउने क्रममा उहाँको अवस्था देख्दाखेरि हामीले पनि केही सहयोग गर्नुपर्छ भन्ने आफ्नो व्यक्तिगत मनबाट लागेको भएर हामीले उहाँलाई थोरै आर्थिक सहयोग हामीले गरेको यो रकम धेरै सानो न्यून रकम भए तापनि राहत हुन्छ भन्ने आशाले हामीले थोरै सहयोग गरेका छौँ। तपाईँहरू पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ, उहाँको यो भत्किएको जीर्ण भवनलाई, यो भत्किएको उहाँको घरलाई, उहाँको यो घरलाई चाहिँ पुनर्निर्माण गर्न तपाईँले पनि सहयोग गर्न सक्नुहुनेछ। उहाँलाई यो घरमा, यो वासस्थानमा उचित व्यवस्थापन यहाँ हुँदैन भने कुनै निकायमा, कुनै नजिक जो अलिकति सेफ छ त्यो ठाउँमा लगेर बस्ने अवस्था तपाईँ हामी सबैको दायित्व हो, किनकि उहाँ बेघर हुनुहुन्छ। यो सार्वजनिक ठाउँमा आएर यसरी दुःखको दिन काटिरहनु भएको छ। यो 82 वर्षको उमेरमा कसैलाई पनि रहर छैन यसरी यो खोला किनारमा आएर यसरी दुःखको दिन काट्नलाई। समय परिस्थितिले जसलाई जुन अवस्थामा पनि पुर्याउन सक्छ, तपाईँ हामीलाई पनि यो अवस्थामा पुर्याउन सक्छ। त्यसैले यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ, उहाँलाई उहाँ जस्ता अरू धेरै व्यक्तिहरू पनि हुनुहुन्छ, तर अहिले हामीसँग सदरमुकामबाट नजिकै भएको यो दुःख लाग्दो भिडियो देख्दा मेरो मन चाहिँ धेरै रोएको छ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? हामी आगामी श्रृङ्खलामा नयाँ विषयवस्तु र नयाँ प्रसङ्गसहित आउनेछौँ। आजको लागि भने तपाईँहरू माझबाट बिदा चाहन्छु। नमस्ते।